प्रयोग गर्दै आएका थिए। पूर्व विद्यार्थीहरूको ग्रुप थियो यो क्लोज ग्रुप। यो ग्रुप बनाउनुको उद्देश्य पनि विद्यार्थीहरूले आफूलाई लागेका विषयमा नियमित छलफल गर्नु रहेको देखिन्छ र त्यही अनुरूप सो ग्रुप प्रयोग गरिएको थियो। यसरी नै छलफल चलिरहेको समयमा एक दिन यस्तो विषयले प्रवेश पायो जसले अहिले धेरै पीडादायक कुरा सार्वजनिक गरिदिएको छ। छलफलका क्रममा केही दिन अघि मात्रै पूर्व छात्राहरूले, सो विद्यालयका पूर्व छात्राहरूले आफूमाथि शिक्षकबाट भएको यौन दुर्व्यवहारको कुरा पहिलो पटक सार्वजनिक गरे। गलत आचरणको जब उनीहरूले वर्षौंदेखि दबाएर राखेको यो विषय आफ्नो ग्रुपमा सार्वजनिक गरे, त्यसपछि यो विषय बाहिर आएको हो। घटना बाहिरिएसँगै पीडितहरूले दिएका बयानले दुर्व्यवहारका घटना केही अगाडिदेखि नै भइरहेको देखायो। पीडामा परे पनि त्यसलाई बाहिर ल्याउँदा सामाजिक बदनामी, भविष्यको चिन्ता र विद्यालय प्रशासनबाट अपेक्षित सहयोग नपाउने आशंकाले विद्यार्थीहरू लामो समय मौन बसेका थिए। पीडितहरूको भनाइ छ, घटना बाहिर ल्याएपछि कस्तो असर पर्छ भन्ने डरकै कारण घटना दबाएर बस्न बाध्य भयौँ। शिक्षकले गरेको दुर्व्यवहार बाहिर ल्याउनका लागि छात्राहरूलाई त्यति सहज थिएन, त्यसैले समयमै यी विषय बाहिर आउन सकेन। छात्राहरूले यस्तो व्यवहार कक्षा 9 देखि नै भोगिरहेको बताएका छन्। धेरै आरोपहरू भने कक्षा 11 र 12मा अध्ययनरत रहेको समयमा भएको बताइएको छ। विद्यालयमा अन्तिम परीक्षा चलिरहेको बेलामा समेत शिक्षकहरूले दुर्व्यवहार गर्ने गरेको पीडितहरूको भनाइ छ।